रवि लामिछाने जस्तो खुट्टाले हिँडेर देखा तिमीहरूले, खुट्टाले हिँडेर देखा त। रवि लामिछाने दुनियाँको ढुकढुकीमा पसेको भएर खुट्टा खुट्टा चोक चोक हिँड्छन्। कसैले के गरे यहाँ एमालेको काङ्ग्रेसको खुट्टाले हिँडेर जस्तो मान्छेले भ्रष्टाचार गरेको पेट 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 गाला गालामा हिर्काएर तिनीहरूको कस्तो गर्छन् भन्ने कुरा त गाला फुटाउँछन्।
तपाईँ एकदम चाहिँ आवेगमा पनि आउनुभयो, आक्रोशमा पनि आउनुभयो, किन यस्तो?
आक्रोशमा आउने होइन, आक्रोशमा आउन पर्ने बाध्यता बनाउने हरूलाई यसको जवाफ दिएको मैले। आक्रोशमा हामी चुप्प लाएर चितवनवासी हामी चुप्प लाएर बस्यौँ, चुप्प लाएर बस्यौँ। आजै घोचेको छ रविलाई मुद्दा हालेको छ, भोलि हाम्रो छैन, हामी छैन। म त त्यसलाई म बिरामी भएको छु, त्यसलाई पद खुस्काइदिएको दिनमा टोटल 1,50,000 भन्दा बढी खर्च लाग्यो। टोटल मेरो छ फाइल। म बिरामी भएँ म पहिल्यैबाट, अहिले यो भएर होइन कि त म पहिल्यैबाट के अरे सिधा कुरा जनतासँगबाट नै यो क्रेज भनेकै सिधा कुरा जनतासँगकैबाट हो। यो रविको क्रेज कसैले नेता भएर चिनेको होइन। हामीले उहाँलाई त्यो आरोप लाएर लिएर आउँदाखेरि पनि देख्नु चितवनवासीले कसरी उम्काएर फुत्काएर गएको छ। रविलाई अरू भएको भए उहाँ काठमाडौँ पुगेर उबाट भाषण दिन्थ्यो होला, के अरे रेडियोबाट अथवा केहीबाट दिन्थ्यो होला। रवि लामिछानेलाई त मान्छेको यहाँका मान्छेले सुरक्षित गरिदिन्छन् भनेर ढुक्क भएर उहाँ उमा धन्यवाद सभा दिनुभएको थियो। अहिले चिनेको होइन रवि लामिछानेलाई। यहाँका अहिले उठेका जितनारायण श्रेष्ठ, यो एमालेका मान्छेहरू जमाना जफत हुन्छ यिनीहरूको। यिनीहरू यहीँका बासिन्दा किन न के अरे
मेड इन चितवन भनेर आइरहेको छ त, मेड इन चितवन अरे चितवनमै जन्मेकोले चितवन।
के हो मेड इन चितवन भनेको?
त्यसलाई चाहिँ किन सक्दैन त नि उ गर्नलाई? युवराज सफललाई हामी जनताहरू के भन्न चाहन्छौँ भने चितवन जिल्लामा आओस्, चितवनबाट उठ्नु भएको छ रवि दाई, चितवन जिल्लामा आओस्, त्यसलाई हामीले त्यसको एउटा कपालको रुम पनि नदेखिकन स्वागत गरिदिन्छौँ हामी।
5 वर्षभित्र 30 वर्षमा गर्न नसकेका चिज 5 वर्षभित्र गर्न सकिनछु भने मुगलिनतिरै तुल टाँसेर राख्नु होला, रविलाई प्रवेश निषेध।
नुन के हो, सुन के हो, हिरा के हो, किरा के हो, नेपाली जनताले बुझिसकेको छ।
सम्मानित अदालतको फैसलामा बकाइदा लेखेर भनिएको छ, विदेशी नागरिकता त्यागिसकेको भन्ने कुरा स्पष्ट लेखिसकिएको छ। त्यो भनेको त्यसको 90 दिन भनिएको हो। नत्र विदेश भएका नेपालीहरू के गर्छन् र? यहाँ आफ्नो घर जग्गा जमिन छ उहाँहरूको, उहाँहरू यहाँ आएर बस्नुभएको थियो, त्यहाँ कमाएको पनि यहाँ लगाउनु भएको छ। अब प्रक्रियाको त्रुटि भएछ, भोगे, परिणाम मैले भोगेँ, तपाईँहरूले भोग्नुभयो, मैले तपाईँहरूसँग क्षमा पनि मागेँ मेरा कमजोरीका कारणले। उठ्यो पासपोर्ट, पल्ट्यो नागरिकता, पासपोर्ट नागरिकता, पासपोर्ट नागरिकता, पासपोर्ट नागरिकता, भएभरका दल आउँछन्, हामीलाई नै गाली गर्छन्, पासपोर्ट नागरिकता, पासपोर्ट नागरिकता। चितवनबाट आएको लहरका कारणले गर्दा हामीले त्यसैभरि उम्मेद्वारहरूलाई आफ्ना उम्मेद्वारहरू खटायौँ र त्यसमध्येबाट 20 सांसदहरूलाई हामीले लिए। पत्रिका तपाईँले चलाउने हो, देश हामीले चलाउने हो। देश चलाउन मन छ भने चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस्, एक एकजना। अमित ढकाल पनि आउनुहोस्, के हो अनलाइन खबरको हाम्रो कति कपटी रहेछन् नाम पनि आएन, धर्मराज भूषाल पनि आउनुहोस्, कनकमणि दीक्षित पनि आउनुहोस्, दिलभूषण पाठकजी पनि आउनुहोस्। मलाई मेरो गाली गरेर देख्ने बित्तिकै रिट्विट गर्न हतार हुन्छ मलाई। फेरि काहीँ कसैले मलाई गाली गरेर देखे कि रिट्विट गर्न हतार भइहाल्ने, अनि त्यसले हो र हो र भन्ने ग्रुप आइहाल्ने। म तर्सिन्न नि, म तर्सिन्न। अलिकति डरले भएको पनि आज सिद्ध्याएँ। यसरी कसैलाई पनि तर्साउन पाइँदैन।
रविको खेतो खन कति सक्छौ खेतो खन। रवि एउटा होइन, लाखौं, 3 करोडमा 2 करोड त रवि जन्मिसकेका छन् के, कसैले केही गर्न सक्दैन।
यता रवि लामिछानेजीले मनोनयन दर्ता गर्दै गर्दा उता फेरि सर्वोच्चमा रवि विरुद्ध रिट हालेका छन् युवराज सफलले, के भन्नुहुन्छ?
तिनको शरीर चिलाउने रोगले सताएको छ, चिलाएको चिलाइ छ, युवराजलाई काउसो लागेको छ, उनलाई आफ्नो शरीर नभोगटेसम्म उनलाई फुर्सदै छैन।
नेता भनेको यस्तो हुनुपर्छ जसले देशको भविष्य बोक्न सकोस्, कोर्न सकोस्। तर अहिलेका स्थापित दलका नेताहरू जसको आफ्नै भविष्य 4, 5 र 10 वर्ष होला, उहाँहरूले 80 वर्षको नेपाल कसरी कोर्न सक्नुहुन्छ? हाम्रा स्थापित दलका नेताहरूले एउटै कुरा भनिरहनु भयो, एउटै सुगा रटाई, हामीले लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ। हो, ल्याउनु भयो, तर कागजमा मात्रै सीमित रह्यो, नत्र यस्तो असमान विकास हुन्छ गई। घरको छाना टाल्न विदेशिएका नेपालीहरू अब देशको व्यथितिको भ्वाङ टाल्न फर्किनुपर्छ। अक्सफोर्ड विश्वविद्यालयमा पढाउने, क्याम्ब्रिज विश्वविद्यालयमा पढाउने नेपालीहरू।
र डाक्टर स्वर्णिम बुवालाई तनहुँबाट जिताउन पनि त्यत्तिकै लागि परिरहेको छु, किनकि नेपालको संसदले अर्का यी दुई भाइलाई पनि मागेको छ। निडर निर्भीक नेपाल आमाको छोरो रमेश खरेललाई पनि खोजिरहेको छ संसदले। देशको अर्थतन्त्र 3 किलो भएको अवस्थामा स्वर्णिम वाग्ले जस्तो विद्वानलाई पनि यो देशको संसदले खोजिरहेको छ। उनीहरूलाई नहराउनु होला, जिताउनु होला, त्यो पनि अत्याधिक मतले जिताउनु होला। म चितवनबाट भन्न चाहन्छु, किनकि चितवन भनेको नेपालको इतिहासमा यस्तो क्रान्ति गरेको ठाउँ हो जसले एउटा ढुङ्गा पनि नफ्याँकिकन, एउटा रेलिङ पनि नभाँचिकन, कहीँ कतै बन्द हडताल नगरिकन हाँसेर नाचेर यसपालिको निर्वाचनमा घन्टीलाई हो भन्दै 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 आन्दोलन गरेको चितवनले, त्यसरी आन्दोलन गरेको, शान्त विद्रोह गरेको चितवनले यहाँबाट सन्देश दिँदैछ कि अब एकको बदला 3 लिएर हामी संसदमा जानेछौँ र हामी भ्रष्टाचार विरुद्धका जति पनि कुराहरू सडकमा बसेर बोलिरहेका थियौँ सदनमा पुर्याउनेछौँ। तपाईँलाई थाहा छ, म सदनमा पुगेर पनि तपाईँलाई सडकमा गरेको बाचा बोल्दै थिएँ। मैले सडकमा बसेर न्यायको आवाज उठाएको, निर्मलाको न्यायको लागि मैले आफ्नो गृहमन्त्रीको कुर्सीमा बसेको पहिलो निर्णयमा हस्ताक्षर नै त्यही गरेको थिएँ, किनकि हरेक गाउँमा टोलमा चेलीहरू निर्मलाहरू छन्। म हिजो निर्मलालाई न्याय दिए भनिरहेको थिएँ। एक दिन म गृहमन्त्री हुँदा निर्मलालाई न्याय दिने काममा कागज ल्याऊ भन्ने आदेश दिने कागजमा हस्ताक्षर गरिरहेको थिएँ। समय दिन छैन, यो दिन टाढा छैन, यो दिन टाढा छैन। आज सारा शक्तिहरू लागेर हामीलाई परास्त गर्न खोजिरहेका छन्। हामीले लेखेर राखेको हरेक कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोल्नुपर्छ भन्ने कागज, त्यो लाइन हटाएकाहरूलाई मैले देखिरहेको छु। त्यो कसको आदेशमा हट्यो, त्यो किन हट्यो हामीलाई थाहा छैन। पर्खनु होला, चाँडै नै यो भ्रष्टाचारीलाई यो दिन यति बजेर यति मिनटमा समाउनु भनेर लेखेको कागजमा हस्ताक्षर हुनेछ, चिन्ता नगर्नु होला। आज आफ्नै पार्टीभित्र भएका गलत क्रियाकलापलाई यति घन्टाभित्र कारवाही गर्नु भनेको छु। त्यसै गरी आफ्नो देशभित्र भएका भमिराहरूलाई कारवाही गर्ने आदेशमा पनि यति घन्टाभित्र बुझाउनु भन्ने कागजमा हस्ताक्षर गरेको दृश्य तपाईँले देख्नुहुनेछ। मैले आज हिजोका दिनमा सडकमा बोलेको कुरा जस्ताको तस्तै दुरुस्तै नढाँटिकन सदनमा उभिएर बोलेको हुँ। आज पनि सडकमा फेरि बोलिरहेको छु। यो कुरा फेरि गएर सदनमा बोल्नेछु, बोल्नेछु मात्र होइन गर्नेछु। म तपाईँलाई यही भन्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले एक अर्कालाई भन्नुपर्ने सम्झाउनु पर्ने केही पनि छैन। बस मन थामेर बस्नुपर्ने भएको छ। मलाई यो दिन असाध्यै लामो लागेको छ। किन जाँदैन यो दिन? किन भोलि बिहानै हुँदैन 10 गते? किन वैशाख 10 भोलि होइन? किन आज 9 गते होइन? मलाई अभ्यास लागेको छ यस अर्थमा कि मलाई देखाउनु छ यिनीहरूलाई कि हेर, जनताको शक्तिलाई तिमीहरूले रोकेर रोक्न सक्दैन। मलाई यो दिन लामो भएको छ, असाध्यै लामो भएको छ। यो 10 दिन 12 दिन कति बाँकी छ पनि मेरो लागि यो 10-12 वर्ष जस्तो भएको छ, किनकि यो 10-12 दिन यिनीहरू ताण्डव गर्नेछन्। त्यो ताण्डव हेर्नुपर्नेछ हामीले। त्यो ताण्डवका कारणले गर्दाखेरि मलाई यो 10 गते छिटो आइदियोस् भन्ने भएको छ। म घर घर, गाउँ, टोल टोल, बस्ती बस्ती पुगेर तपाईँहरूलाई भन्नेछु। भन्न भ्याएका ठाउँमा आफू जानेछु, भन्न नभ्याएका आफ्ना छिमेकीलाई तपाईँले भनिदिनु होला। मेरो तपाईँ बाहेक कोही पनि छैन। त्यसैले तपाईँ नै हुनुहुन्छ आफ्नो भन्नु, तपाईँ नै हुनुहुन्छ अप्ठ्यारो पर्दा आउने, हार गुहार गर्ने, लड्दाखेरि हात दिन्छु समाउने तपाईँले नै हो। जसरी एउटा बालक संसारभरिबाट दुःख पाएर घर आउँछ र आफ्ना बा आमाका काखमा बसेपछि एउटा चैनको सास फेर्छ। म पनि चितवन आएपछि त्यसै गरी चैनको सास फेरिरहेको छु। दसतिरबाट भएको आक्रमणको बदलामा बा आमाको आशीर्वाद पाएको छु। मलाई त्यो केही पनि लागेको छैन। यी फुलहरू, यी स्वागतहरू, यी मालाहरू अनि भगवानको मन्दिरमा तपाईँले मेरा लागि गरेका भाकलहरू यो दुनियाँमा कसैले सोचेर पनि पाउन सक्ने कुरा होइन। त्यति धेरै चिज मैले पाइसकेको छु। म यसको ब्याज समेत तिर्नेछु। म यसको सम्पूर्ण कुरा यो देशलाई गुण लगाएर तिर्नेछु। पहिला आफू बाँच्न जरुरी हुँदो रहेछ। बाँच्नका लागि भएको सङ्घर्षले देश बचाउनका लागि प्रयोग हुनेछ। म यति यहाँहरूलाई भन्न चाहन्छु र यो छोटो जानकारीमा यो टन्टलापुर घाममा यहाँ उपस्थित भइदिनु भएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।